ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि छोटो भिडियो लिकन तपाईँहरूमाझ उपस्थित भइसकेको छु र आज पनि तपाईँहरूमाझ एउटा छोटो उदाहरणद्वारा केही वचन म राख्न चाहन्छु। एक दिन सुनले फलामलाई सोधेछ, साथी तिमीलाई जब मार्तोलले कुट्छ तिमी किन यत्रो बेसी कराउँछौ, किन हल्ला गर्छौ, किन चित्कार गर्छौ, मान्छेहरू बसी नसक्नु पार्छ तिमी हल्ला गरेर। खै त त्यही फलामले मलाई पनि कुट्छ, म त हल्ला गर्दिनँ त। प्रियहरू, फलामले बिस्तारै सुमधुर आवाजमा भन्छ, साथी तिमीलाई कुट्ने पनि फलाम हो, तर फलाम र तिम्रो बिचमा कुनै पनि सम्बन्ध छैन, यानि कि तिम्रो कुनै पनि आफ्नो पर्दैन, तर मलाई कुट्ने चाहिँ फलाम हो, मार्तोल हो। जब आफ्नोले आफ्नोलाई कुट्छ नि, चित्कार त भइहाल्छ नि साथी, मन त दुखिहाल्छ नि साथी, मुटु त चिरिहाल्छ नि साथी। प्रियहरू, यो छोटो उदाहरणबाट आज तपाईँ र मैले धेरै धेरै कुराहरू बुझ्न सक्छौँ। यो संसार हो प्रियहरू। आज यो संसारमा कसैले कसैलाई बुझ्न सक्दैन अनि कसैले कसैलाई असल प्रेम पनि गर्न सक्दैनन्। प्रेम गर्छन् केवल देखावटी। आज केही परि आयो भने कसैले कसैलाई काँध हाल्ने कोही पनि हुँदैन। दुःखमा केवल मरेपछि मात्र काँध हाल्ने हुन्छन्। तर म भन्छु प्रियहरू, आज तपाईँहरूको बिचमा, आज हाम्रो बिचमा, हामी प्रत्येकजनाको बिचमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न अनि उहाँले चाहिँ नि हामीलाई कहिले पनि मन दुखाउनुहुन्न। उहाँले चाहिँ नि कहिले पनि हामीलाई पीडा दिनुहुन्न। उहाँले चाहिँ कहिले पनि हामीलाई हाम्रो मुटु छिया छिया पार्नुहुन्न अनि उहाँले चाहिँ कहिले पनि हामीलाई त्यो दोधारमा पार्नुहुन्न। उहाँले चाहिँ कहिले पनि हामीलाई बिचै धारमा लगेर छोड्नुहुन्न। आज उहाँ भन्नुहुन्छ, म तिमीहरू कहाँ आउनेछु, म तिमीहरूलाई कहाँ टुहुरा जस्तो छोड्नेछु र म तिमीहरूलाई छोड्ने छुइनँ। म तिमीहरूलाई लिन फेरि पनि आउनेछु। म तिमीहरूलाई धेरै माया गर्नेछु अनि मेरो माया संसारले दिए जस्तो माया होइन। प्रियहरू, मलाई लाग्छ यो उदाहरण तपाईँहरूलाई मन परेको छ। जब आफ्नोले आफ्नोलाई चोट दिन्छ, साह्रै चित्त दुख्छ प्रियहरू। तर यो चित्त दुखेको, यो मुटु चिरेको हरेक कुरामा मलमपट्टि गर्ने चाहिँ केवल आज तपाईँ र मेरो निम्ति येशू मात्र हुनुहुन्छ, अरू केही पनि छैन। यो छोटो वचनमा परमेश्वरले धेरै धेरै आशिष दिउन्। Praise the Lord.